हाम्रो कोहलपुर नगरपालिका स्वास्थ्य शाखाबाट ठ्याक्कै मैले अघि भने नि दीर्घ रोगीहरूको सङ्ख्या यकिन त्यस्तो छैन, किनभने यतिलाई हामीले यसरी सेवा प्रवाह गरेका छौँ भन्ने कुराहरू यहाँलाई त्यो यकिन तथ्याङ्क चाहिँ राख्नु भएको छैन।
यस्तो हुन्छ, डाटाबेसमा चाहिँ तपाईँको चाहिँ सबै हाम्रो चाहिँ ओभरअल चाहिँ तपाईँको चाहिँ डाटा चाहिँ हुन्छ। अहिले तपाईँको 81-82को मात्रै अस्ति भर्खरै मात्रै तपाईँको चाहिँ मैले प्रेजेन्टेसन चाहिँ गरेँ होइन, अस्ति भर्खरै मैले प्रेजेन्टेसन गरेँ। तपाईँको 2.5 लाखभन्दा चाहिँ नि त्यो घुमेर हुन्छ नि त, एउटा बिरामी आउँछ फेरि अर्को पटक आउँछ, नयाँ हुन्छ, फेरि फेरि आउँछ होइन, त्यसरी आउँछ। गर्दाखेरि पनि हामीले लगभग चाहिँ तपाईँको 2.5 लाख चाहिँ मान्छेहरूको चाहिँ हेरेको चाहिँ रेकर्ड छ।
ए भनेपछि कोहलपुर नगरपालिकामा कुल जनसङ्ख्या 1,12,000।
यस,
तपाईँले चाहिँ सेवा प्रवाह चाहिँ 2,50,000लाई गरेको पाइन्छ।
ओपिडी भन्दा ओभर। यस,
बाप बाप बाप, भनेपछि त यहाँलाई त परेसान रहेछ नि त सेवा प्रवाहमा।
अनि प्रत्येक वडाबाट हामीलाई चाहिँ यस त्यो हुन्छ।
त्यो रिपिट भयो होइन?
हजुर सुन्नु न, प्रत्येक वडाबाट चाहिँ के हुन्छ त भन्दाखेरि डकुमेन्टेसन चाहिँ गर्छन्, औषधि उपचार गरे, अनि प्रत्येक महिनामा हाम्रो चाहिँ DHS 2मा चाहिँ इन्ट्री हान्नुहुन्छ उहाँहरूले। सबै तपाईँको चाहिँ अहिले डिजिटलाइजेसन भइसकेको छ, सबै रेकर्डहरू रिपोर्टिङहरू हुन्छ, एक एक डाटा हुन्छ, बुझ्नुभयो नि। त्यसो भएको हुनाले त कस्तो हुन्छ भने जस्तै इक्जाम्पलमा तपाईँ जानुभयो, अब तपाईँ फेरि चाहिँ अब पछि पर्चा हराएर जानुहुन्छ कि, त्यो पर्चा लिएर गएको भए त्यही नै चाहिँ हुन्थ्यो, पर्चा हराएर अर्को नयाँ पर्चा बनाउने बित्तिकै त नयाँ दर्ता भयो फेरि।